मृत्युपछि भोकले रोइरहन्छन् 3 दिने शिशु, अन्य 3 जनाको पनि बिचल्ली। 3 दिनको शिशु बेला बेला डाको छोडेर रुन्छन्। जन्मिएको केही घण्टामै आमा गुमाएको अबोध बालकले आमाको स्नेह र स्तनपान दुवै पाएनन्। अछाम ढकारी गाउँपालिका 6 की 30 वर्षीय सरिता देवी जैसीको समयमा उपचार नपाउँदा बिहिबार मृत्यु भएको थियो। मृत्युपछि 3 दिनको शिशुलाई सरिताले दिदीले हेरिरहेकी छिन्। शिशुलाई उनले पनि राम्ररी स्तनपान गराउन पाएकी छैनन्। उनको दुध आउँदैन। शिशु भोकले व्याकुल भएर रुँदा फुपूलाई बोलाइन्छ र दुध चुसाइन्छ। पछिल्लो 2 दिन यता शिशुको भोक यसरी मेटिएको छ। ढकारी 6मा सानो कच्ची घर छ। टिनले छाएको त्यसको एउटा साँघुरो कोठामा 9 वर्षका बालक युवराज किरिया बसेका छन्। एकातर्फ उनका बुबा अपाङ्ग छन्। उनी आँखा देख्न सक्दैनन्। घरमा पुग्ने आफन्तहरू अबोध बालक किरिया बसेको देखेर विक्षिप्त हुन्छन्। त्यसैमाथि 3 दिनको शिशु भोक र तिर्खाले व्याकुल हुँदा र रुँदा उनीहरू पनि भक्कानिन्छन्। सरिताका अर्का 7 वर्षका छोरा लक्ष्मण बेला बेला टोलाइरहन्छन्। उनलाई जन्म र मृत्युबारे खासै थाहा छैन, त्यसैले होला आमा खोजिरहन्छन्। सरिताको जेठी छोरी छन् 12 वर्षीय मनिषा। आमाको मृत्यु, बुबा पनि अपाङ्ग हुँदा अहिले भाइहरूको अभिभावक उनै बालिका भएकी छिन्। आमा सम्झिन्छन्, रुन्छन् अनि भाइहरूलाई म छु नि, म पाल्छु तिमीहरूलाई भन्दै सम्झाउँछिन्। मध्यरातमा सुत्केरी व्यथा लागेपछि स्वास्थ्य चौकी ढुङ्गा चाल्नामा लैजाने क्रममा सरिताले बाटोमा नै बच्चा जन्माएकी थिइन्। त्यस लगत्तै उनलाई स्वास्थ्य चौकी ढुङ्गा चाल्ना पुर्याइएको थियो, तर स्वास्थ्य कार्यालयमा आवश्यक उपकरण र दक्ष जनशक्ति नभएको भन्दै उनलाई थप उपचारका लागि जिल्ला अस्पताल मंगलसेन लैजान भनिएको थियो। सुत्केरी भएको करिब 7 घण्टासम्म पनि उपचार नपाउँदा जिल्ला अस्पतालमा उनको मृत्यु भयो। ढिलो गरी अस्पताल पुर्याइएकाले सुत्केरीको बाटोमै मृत्यु भएको जिल्ला अस्पतालले जनाएको थियो। ससुराको पनि 2 वर्ष पहिले मृत्यु भइसकेको हुँदा घरको सबै जिम्मेवारी सरिताकै काँधमा आएको थियो। उनको पनि मृत्युले अहिले यो परिवार शोक र भोक दुवैसँग लडिरहेको छ। सरिताको मृत्युपछि किरिया खर्च पनि जुटाउन समस्या भएको बेला केही युवाहरूले आर्थिक सङ्कलन गरेको 25,000 रुपैयाँ सहित बच्चाहरूलाई लत्ता कपडा र खाद्यान्न सहयोग गरेपछि उनीहरूलाई केही राहत भएको थियो। हामी पुग्दा यहाँको दृश्य निकै दर्दनाक, टुहुरा भएका साना बालकहरू बिछित थिए। 3 दिनको शिशु रोइरहेको थियो। हामीले केही सहयोग गरेपछि उहाँहरूलाई केही सहज भएको छ, स्थानीय टेक थापाले भने। हामीले त्यो परिवारलाई अझै साथ र सहयोगको आवश्यकता देखायौँ। 12 वर्षकी मनिषा, 9 वर्षका युवराज र 7 वर्षका लक्ष्मण घर नजिकैको पञ्चज्योति आधारभूत विद्यालयमा पढ्छन्। मनिषा 7 कक्षामा, युवराज 5 कक्षामा पढिरहेका छन्। बुबा अपाङ्ग, आमा गुमाएपछि उनीहरूलाई अब पढ्न सकिँदैन कि भन्ने चिन्ताले सताउन थालेको छ। मलाई पढ्न धेरै मन छ, जहाँ गएर जस्तो दुःख गरेर भए पनि पढ्न पाए हुन्थ्यो, किरियामा बसेका युवराजले त्यहाँ आउनेहरूलाई सोध्थे, म अब पढ्न पाउँछु?